यतिबेला नुवाकोटमा रहेको सेराबेसी दरबारको जग्गा हिनामिनाको प्रकरण निकै चर्चामा रहेको छ। गृहमन्त्री रमेश लेखकले सीआईबी प्रमुख दीपक थापालाई उक्त जग्गा प्रकरण छानबिन गर्न निर्देशन दिएपछि यो विषय चर्चामा आएको हो। सेराबेसी दरबारको जग्गा हिनामिनाको प्रकरण भने यस्तो रहेको छ। जतिबेला पृथ्वीनारायण शाह राजा थिए, त्यसबेला पृथ्वीनारायण शाह जाडो महिनामा नुवाकोट डाँडामा रहेको दरबार र गर्मी महिनामा नुवाकोटको ताँदी किनारामा रहेको सेराबेसी दरबारमा बस्ने गरेको इतिहासविदहरू बताउँछन्। यो सेराबेसी दरबार 184 रोपनीमा थियो। तर भूमि सुधार ऐन 2021, मालपोत ऐन 2034 लागू भएपछि सेराबेसी दरबारले चर्चेको 184 रोपनी जग्गामा हदबन्दी लाग्ने भयो। हदबन्दीभित्रको जग्गा पुस्तौनी सम्पत्तिका रूपमा हस्तान्तरण हुँदै तत्कालीन राजा त्रिभुवनकी छोरी हेलेन शाहको नाममा 12 रोपनी र नातिनी जयन्ती शाहको नाममा 6 रोपनी 9 आना जग्गा आएको थियो। हदबन्दीभन्दा बढी रहेको 164 रोपनी 13 आना जग्गा स्वत सरकारको नाममा जाने व्यवस्था रहे पनि कृषि उत्पादन गर्ने प्रयोजनका लागि वा उद्योगका निम्ति भने हदबन्दीभन्दा बढी जग्गा उद्योग वा यस्तै प्रयोजनका निम्ति राख्न पाइन्थ्यो। सोही अनुरूप गौरीशङ्कर फार्मेसिङ कम्पनी खोली सो जग्गा भोगचलन सुरु गर्यो। तर 2080 मङ्सिर 10 गते सो जग्गामा गौरीशङ्कर फार्मेसिङ कम्पनीबाट अन्नपूर्ण फार्मेसिङको नाममा आएको थियो। त्यसका सञ्चालक काठमाडौँ बुढानीलकण्ठका स्थायी घर भएका विकेश श्रेष्ठ र उनका छोरा मनोबल श्रेष्ठ छन्। सुरुमा सो जग्गा 2035 फागुन 12 गते सेराबेसी दरबार र त्यसले चर्चेको 12 किता जुन जग्गा गौरीशङ्कर फार्मेसिङका नाममा नापिएको थियो। सो जग्गा भूमि सुधार ऐन लागू भएपछि हदबन्दी लागू हुनुअघि सेराबेसी दरबार र त्यसले चर्चेको जग्गा तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहका भाइ अधिराज कुमार, वसुन्धराकी श्रीमती हेलेन शाह र विजय राज्य लक्ष्मी शाहको अंशमा पर्न गएको थियो। त्यसपछि हदबन्दीका कारण सो जग्गा व्यक्तिको नाममा नापी हुन नसकेर गौरीशङ्कर फार्मेसिङका नाममा गएको थियो। सो फार्मेसिङ 2027 सालमा स्थापना भएको थियो। त्यसपछि 2052 सालमा सो जग्गा अन्नपूर्ण फार्मेसिङका नाममा आएको थियो। त्यतिबेला अन्नपूर्ण फार्मेसिङका सञ्चालकहरू नरेन्द्रलाल प्रधान, केदारनाथ श्रेष्ठ, सजनी श्रेष्ठ, सोहिनी श्रेष्ठसहित चारजनाको नाममा सेयर हस्तान्तरण भएको थियो। सोही फार्मेसिङमा 2053 सालमा विकेश श्रेष्ठ सेयर सदस्य भएको र अहिले सम्पूर्ण स्वामित्व लिएपछि त्यसलाई प्लटिङ गरेर बेच्न लागेको अवस्थामा राज्यले नेपाल ट्रस्ट जग्गा भएको जनाउँदै अनुसन्धान अघि बढाएको हो। अन्नपूर्ण फार्मेसिङका सञ्चालकको नाता सम्बन्ध उच्च राजनैतिक नेतृत्वसँग जोडिएको स्रोतको दाबी छ। यीमध्ये एकजना प्रचण्ड प्रधानमन्त्री हुँदा उनको टिममा रहेको थियो। जनयुद्धका बेला जग्गा माओवादीले कब्जा गरेको थियो। नुवाकोटको विदुर गाउँपालिका 2 साबिकको भैरवी गाउँपालिका समिति 7मा रहेको सो जग्गा बिक्री गर्ने उद्देश्यले प्लटिङ समेत भइसकेको छ। श्रेष्ठका बुवा छोराले सो जग्गा आफ्नो नाममा ल्याउन खडा गरेको अन्नपूर्ण फार्मेसिङ कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरेको कागजपत्र र सेयर सदस्य समेत अवैध रहेको खुलेपछि सीआईबीले कृत्य कसुरमा अनुसन्धान अघि बढाउने तयार गरेको हो। नक्कली कम्पनी खडा गरी हिनामिना भएको पाइएपछि गृहमन्त्री रमेश लेखकले समेत सीआईबी प्रमुख दीपक थापासँग विस्तृत जानकारी लिनुभएको थियो। गौरीशङ्कर फार्मेसिङ कम्पनीबाट अन्नपूर्ण फार्मेसिङ कम्पनी परिवर्तन गर्दा र स्वरूप हस्तान्तरण समेत अपारदर्शी र बनावटी देखिएपछि सीआईबीले कम्पनी रजिस्ट्रारको कार्यालय र मालपोत कार्यालयमा पेश गरिएको कागजपत्र र इजाजत लिने र दिने दुवैमाथि अनुसन्धान अघि बढाएको छ। सेरा दरबारको जग्गा हिनामिना यसअघि नै जाहेरी परेपछि ब्युरोले प्रारम्भिक अनुसन्धान गरी उक्त जग्गा सरकारको नाममा ल्याउने भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदनसहित सुझाव दिएको छ। झण्डै 4 महिना लगाएर तयार पारेको प्रारम्भिक अनुसन्धानमै सीआईबीले यस संलग्नमाथि कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत लेखी पठाएको जनाएको छ। सीआईबी उच्च स्रोतका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसमा पहिलादेखि नै चासो राखिरहेकाले अनुसन्धान प्रतिवेदन आयोगमा पठाई अनुसन्धान अघि बढाउन आग्रह गरिएको हो। सीआईबीको प्रारम्भिक अनुसन्धानमा 2066 र 67 सालमा कम्पनीमा सेयरधनी थप्दै 4 जनाबाट 7 जना बनाइएको थियो।